ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित छौँ। आजको कार्यक्रममा विराटनगरमा महेन्द्र मोरङ क्याम्पसका विद्यार्थीले देखाएको अराजक गतिविधिबारेको एक विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। नेपाली काङ्ग्रेस निकट नेविसङ्घका ती विद्यार्थीहरूले प्रदेश योजना आयोगको गाडी तोडफोड र आगजनी समेत गरेका छन्। नेविसङ्घको यो अराजकताबारे थप कुराकानी पनि आजको कार्यक्रममा गर्नेछौँ। अब आजको पहिलो विषय, उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने जहाँ जहाँ पुग्छन् त्यहाँ त्यहाँ अब काङ्ग्रेस आफै वा उसले नसके नेविसङ्घ प्रयोग गरेर भए पनि उत्पात मचाउने यो पार्टीले सङ्केत देखाएको छ। मामिला हो मोरङको रङ्गेली नगरपालिकाको। रङ्गेली नगर क्षेत्रका विद्यालयले चर्को शुल्क लिए भनेर त्यहाँ नेविसङ्घका कार्यकर्ताले नगरपालिकाका कार्यवाहक मेयर र प्रमुख प्रशासकीय अधिकृतलाई गएको बिहिबार कार्यालयभित्रै प्रवेश गरेर लछार पछार पारे। कार्यालयका कुर्सी टेबल लडाए। मामिला विशुद्ध स्थानीय सरकारको थियो, तर आइतबार गृहमन्त्री रवि लामिछाने विराटनगर पुगेको थाहा पाएपछि नेविसङ्घ कार्यकर्ताले कोशी प्रदेश सरकारका योजना आयोगका उपाध्यक्षको गाडीमा आगो लगाए। मामिला स्थानीय सरकारको, रिस सङ्घीय मन्त्रीसँग अनि आगजनी प्रदेश सरकारका योजना आयोगका उपाध्यक्षको गाडीमा। यस्तो देखियो मोरङमा आज। हेरौँ यो पुरा मामिला कसरी घटित भयो त यो रिपोर्टमा।
विराटनगर स्थित महेन्द्र मोरङ क्याम्पस आइतबार बिहानै तनावग्रस्त बन्यो। पक्राउ परेका विद्यार्थीहरूको रिहाईका लागि प्रदर्शनमा उत्रिएका नेपाली कङ्ग्रेस निकट नेविसङ्घका विद्यार्थीहरूले अराजक गतिविधि देखाए। उनीहरूले प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर राजेन्द्र अधिकारी चढेको को 1 झ 644 नम्बरको स्कर्पियो गाडीमा ढुङ्गामुढा गरे र आगजनी समेत गरे। नेविसङ्घको यही समूहले मोरङको रङ्गेली नगरपालिका कार्यालयमा समेत अराजकता देखाएका थिए। विद्यार्थीहरूको अराजक शैली उदाङ्गो पार्ने सीसीटीभी फुटेज हामीलाई प्राप्त भएको छ। बिहिबार दिउँसो 2:30 बजे 15-20 जनाको समूह गुण्डागर्दी शैलीमा नगरपालिकामा प्रवेश गर्छन्। उनीहरूले कार्यवाहक मेयर र प्रमुख प्रशासकीय अधिकृतलाई दुर्व्यवहार गरेको फुटेजमा देखिन्छ। यो सीसीटीभी फुटेज हेर्नुहोस्। रङ्गेली नगरपालिकाका प्रमुख दिलीप कुमार अग्रवाल भाइको उपचार गर्न भन्दै भारत गएका छन्। कार्यवाहक प्रमुखको रूपमा वडा नम्बर 8 का अध्यक्ष टकप्रसाद आचार्य छन्। कार्यवाहक प्रमुख आचार्य सेवाग्राही र प्रमुख प्रशासकीय अधिकृत ओमकार प्रसाद नेउपाने नगरपालिकाको कार्यालयमा बसिरहेका छन्। अचानक विद्यार्थीहरूको हुल कार्यालयभित्र छिर्छन्। विद्यार्थीहरूले सुरुमै कुर्सी भुइँमा लडाउँछन्, त्यसपछि प्रमुख प्रशासकीय अधिकृतलाई हप्की दप्की गर्छन्। अर्कोतिर बसेका कार्यवाहक प्रमुखले जवाफ दिएपछि विद्यार्थीहरू उनलाई झम्टिन पुग्छन्। प्रमुख प्रशासकीय अधिकृत त्यही मौका छोपेर बाहिर भाग्छन्। नगर प्रहरीहरूले उनीहरूलाई रोक्न खोज्छन्, तर उनीहरू नगर प्रहरीमाथि नै हातपात गर्न पछि पर्दैनन्। नेविसङ्घ कार्यकर्ताहरूको हातपातबाट 4 जना नगर प्रहरीलाई सामान्य चोटपटक लागेको नगरपालिकाले जनाएको छ। कार्यवाहक प्रमुख र प्रमुख प्रशासकीय अधिकृतलाई दुर्व्यवहार गरेको सीसीटीभी फुटेजमा देखिन्छ। विद्यार्थीहरूले नगर प्रहरीमाथि हातपात गरेको यो दृश्य हेर्नुहोस्। नगरपालिका कार्यालयमा अराजक गतिविधि भएपछि नगरपालिकाले प्रहरीलाई खबर गरेको थियो। घटनामा संलग्न भएको अभियोगमा प्रहरीले शुक्रबार 6 विद्यार्थीहरूलाई पक्राउ गरेको थियो। उनीहरूमाथि प्रहरीले अभद्र व्यवहार मुद्दामा 5 दिनको म्याद थप गरी अनुसन्धान गरिरहेको छ। तर नगरपालिकामा यसरी हुलोजत गर्ने विद्यार्थीहरूको रिहाईको माग गर्ने विद्यार्थीहरूले फेरि अर्को अराजक गतिविधि देखाए र आइतबार बिहानै विद्यार्थीहरूले 6वटा गाडीमा आगजनी र तोडफोड गरेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ।
यसमा त्यही प्रदेश योजना आयोगको गाडीमा चाहिँ आगजनी भएको अनि 5वटा गाडीहरूको सिसा फुटाइदिएछ। गाडीहरू त्यो चाहिँ त्यहाँ मिटिङ थियो एउटा पार्टी प्यालेसमा, कञ्चनजङ्घा पार्टी प्यालेसमा। उहाँहरूले पार्किङ गरेर भित्र मिटिङ चलिरहेको थियो, बाहिर आएर त्यस ढुङ्गाले हानेर सिसा फुटाइदिएको। संलग्न मान्छेको खोजी भइरहेछ, त्यो पक्राउ परिसकेको छ।
गृहमन्त्री गएकै दिन विराटनगरमा सरकारी गाडी जलायो। शुक्रबार गगन थापा पुगेका थिए विराटनगर। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने राजस्व सुहावट सम्बन्धी कार्यक्रममा सहभागी हुन आइतबार विराटनगर पुगेका थिए। गृहमन्त्री सहभागी भएको कार्यक्रम स्थल नजिकै नेविसङ्घका कार्यकर्ताहरूले सरकारी गाडीमा आगो लगाए। नेविसङ्घले रङ्गेलीमा गरेको उत्पात र यसको विराटनगरसम्म परेको प्रभावको कारणमा चाहिँ निजी विद्यालयहरूले चर्को शुल्क असुल गरेको भन्ने छ। रङ्गेली नगर क्षेत्रका निजी विद्यालयहरूले चर्को शुल्क असुल गरेको दावी नेविसङ्घको छ।
यही विषयमा असन्तुष्ट रहेका नेविसंघ कार्यकर्ताहरूले बिहिबार रङ्गेली नगरपालिकामा अराजक गतिविधि, कर्मचारी जनप्रतिनिधिमाथि दुर्व्यवहार गरेका थिए। सो घटनामा पक्राउ परेकाहरूलाई निशर्त रिहाई गर्नुपर्ने माग विद्यार्थीहरूको छ। मामिला रङ्गेलीको भए पनि नेविसंघ कार्यकर्ताले शुक्रबार शनिबार रङ्गेलीमा कुनै विरोधका कार्यक्रम गरेनन्। गृहमन्त्री रवि लामिछाने विराटनगर आएको थाहा पाएपछि उनीहरूले विराटनगरमै सरकारी गाडी आगो लगाएर चर्को शुल्कको मामिलालाई दलगत राजनैतिक टकरावमा मिसाइदिए। केन्द्रमा अहिले रवि लामिछाने विरुद्ध नेपाली कंग्रेस निरन्तर आक्रामक बनिरहेको छ। यही सन्दर्भको प्रभाव विराटनगरमा पनि देखियो। गएको शुक्रबार कंग्रेसका महामन्त्री गगन कुमार थापा पनि विराटनगर पुगेका थिए।
दर्शकहरू, यो विशुद्ध स्थानीय सरकारको मामिला थियो, किनभने स्थानीय विद्यालयहरूले चर्को शुल्क लिएको भनेर विरोध सुरु भएको थियो। तर आज संयोग के पर्यो भने गृहमन्त्री रवि लामिछाने त्यहाँ पुगे पछाडि आगजनीसम्म भयो, त्यो पनि प्रदेश मातहतको गाडीमा। अब यति बेला यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ रङ्गेली नगरपालिकाका कार्यवाहक प्रमुख ढकप्रसाद आचार्यलाई। उहाँ वडा नम्बर 8 को वडा अध्यक्ष समेत हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर, धन्यवाद, नमस्कार।
हजुर, अब सबैभन्दा पहिले त तपाईँहरूको कार्यकक्षमा नेविसङ्घका कार्यकर्ताहरू किन पसे, किन हप्की तप्की गरे, त्यहाँका कुर्सी टेबल किन लडाए, तपाईँहरूमाथि किन दुर्व्यवहार गरे भन्नुहोस् त।
यो चाहिँ सर केही दिन अगाडि उहाँहरूले ज्ञापन पत्र बुझाउनु भएको रहेछ।
हजुर
ज्ञापन पत्रमा नगर स्तरीय विद्यार्थी समूह भनेर भनिएको छ, कसैको साइन छैन, छापसाप केही छैन।
हजुर
मेयर साहब बाहिर गएको कारणले गर्दा आफ्नो निजी कामले आफ्नो भतिजा छोराको इलाजका लागि इन्डिया गएको कारणले गर्दा मलाई काबा छोड्नु भएको थियो।
हजुर
गएको शनिबार, अघिल्लो शनिबार छोड्नु भएको थियो। उहाँहरू बुधबार आएर एक्कासी हाम्रो ज्ञापन पत्र कुनै सुनवाई भएन, वास्ता भएन भन्नुभयो उहाँहरूले।
हजुर
अनि ठिक छ, त्यस्तो छैन, मेयर साहबको ध्यानाकर्षण भएछ, उहाँको घरमा बिरामी भएर उहाँ बाहिर जानुहुन्छ, आएपछि छलफल गरौँला, होइन आजै गर्छौँ भन्दा हामीले केही 4-5 जना प्रतिनिधिमूलक छलफल गरौँ भनेर भन्दा उहाँहरूले मान्नु भएन, हामी समग्र छिरेर गर्छौँ भन्नु। उहाँहरू 20-25 जनाको समूहमा आउनुभएको थियो।
हजुर
त्यहाँबाट प्रमुख प्रशासकीयलाई हामीले पठायौँ। मैले भने जानु, उत्तर दिनु यसको विषयमा, मलाई पनि त्यति राम्रो याद छैन पुरानो कुरो के छ। उहाँले भन्नुभयो तपाईँहरूको, उहाँहरूलाई सम्झाएर भन्नुभयो तपाईँहरूको ज्ञापन पत्रको मेयर साहबले हेर्नुभएको रहेछ, आएपछि उहाँहरूलाई बोलाएर छलफल गर्नुपर्छ भन्नुभयो। अनि त्यसमा उहाँहरूले मान्नु भएन, बाहिर गएर भन्दा पनि मान्नु भएन। अनि उहाँले विरोधको कार्यक्रम गरेर जानुभयो। भोलिपल्ट म तपाईँको 2:45 बजेतिर म प्रमुख प्रशासकीय अधिकृतको कोठामा थिएँ।
हजुर
81 जानकारी बेगरे 81 भित्र पस्नुभयो। भित्र पसेर प्रमुख सरलाई बाहिर जानु भन्नुभयो। उहाँले किन भन्नुभयो, त्यस पछाडि लगत्तै मसँग आएर तपाईँ तुरन्त निस्किनु भन्नुभयो। निस्किनु भने किन भने, होइन निस्किहाल्नु भन्दाखेरि होइन म किन निस्किने, कारण चाहिँ के हो भनेर भन्दा हात समातेर तान्नुभयो नि, के गरेको भनेपछि उहाँले अलि अभद्र तरिकाले बोल्नुभयो।
हजुर।
अलिक अभद्र बोलेपछि किन यसरी बोल्नुहुन्छ, के भयो, बाहिर निस्किनु पर्ने कारण चाहिँ के हो भन्दा तपाईँ निस्किनु ननिस्किनु, यो टेबलले म हानु भनेर भन्नुभयो। होइन हान्नु न, हान्नै मन लाग्यो हान्नु, यो त भएन यो तरिका भनेपछि उहाँले यसरी टेबल उठाउनु भयो। मैले हातले यसो छिरे जस्तो गरेँ, त्यही टेबल म माथि हानिदिनु भयो।
ए, हिर्काउनु पनि भयो?
उहाँले त्यो टेबलै मेरो जिउमा हानिदिनु भयो।
ए, अब यो घटनापछि तपाईँहरूले प्रहरीमा के भनेर उजुरी गर्नुभएको छ?
प्रहरीमा मैले लगत्तै त्यस पछाडि मैले सिसी फुटेजहरू हेरेँ, प्यासेजको, बाहिरको, त्यहाँबाट निक्लिकनको सबै हेर्दाखेरि उनीहरूले नगर प्रहरीमाथि पनि कुटपिट गरेको पनि देखियो है, कलर समातेर तानेको, अभद्र गरेको, महिला प्रहरीलाई पनि महिलाको ठाउँमा नराखिकन अभद्र गरेको देखिसकेपछि मैले तत्कालै कार्यपालिकाको बैठक इमर्जेन्सी बोलाएँ।
हजुर
कार्यपालिकाका साथीहरूलाई सिसी फुटेजहरू सबै देखाइयो। उहाँहरूले यस्तो दुर्व्यवहार गर्ने मान्छेलाई कारवाही गर्नुपर्छ भनेर भन्नुभयो। उहाँहरूकै निर्णय अनुसार कार्यपालिकामा निर्णय भयो। त्यही अनुसार हामीले त्योभन्दा अगाडि नै प्रहरीले उहाँहरूलाई हिरासतमा लिइसकेको थियो। अनि हामीले उहाँहरूको नामहरू पहिचान गरेर बुझेर अनि उहाँ त्यो कार्यपालिकाको निर्णय अनुसार हामीले जाहेरी दियौँ।
हो, यहाँनिर अब सुरुमै हिरासतमा लिइसकिएको थियो भनेर भनिरहँदा तपाईँले उहाँहरूले के दाबी गर्नुभएको छ भने हाम्रा निर्दोष मान्छेहरूलाई चाहिँ थुनेको भनेर उहाँहरूले दाबी गर्नुभएको छ, यो गुनासो गर्नुभएको छ। अब यो गुनासो विद्यार्थीहरूको यो गुनासो ठिक हो कि अथवा तपाईँले भर्खरै गरेको दाबी सत्य हो त? के कुरामा विश्वास गर्ने भन्नुहोस् त?
होइन, कुनै पनि माग्ने त्यो अभद्र तरिकाले माग्नु हुँदैन भन्ने कुरा हो। अब उहाँहरूले ज्ञापन पत्र बुझाउनु भएको थियो, त्यसको सरी मैले अलिकति छुट्याएँ तपाईँलाई।
हजुर
अघिल्लो दिन त्यति भनिसकेपछि काब मेयरसँग भेट गरेर हामी केही वार्ता गर्छौँ भन्दा प्रतिनिधिमूलक तरिकाले आउनु भनियो। अनि उहाँहरू 3 जना आउनुभयो, मैले एकजना मिडियाको साथी राखेँ, प्रहरी राखेर कुरा गर्दाखेरि उहाँहरूले के भन्नु, तपाईँ को हो भन्नुभयो। अनि मसँग कुरा गर्न आउनुभएको होइन, वार्ता गर्न गरौँ न, मेयर साहब अहिले हुनुहुन्न भन्दाखेरि तपाईँ चाहिँ को हो भन्नु, म 8 नम्बर वार्डको वडाध्यक्ष हो र म नगरपालिकाको प्रवक्ता पनि हो। अहिले मेयर साहब बाहिर उहाँले उहाँको जिम्मेवारी सम्हालेर बसिरहेको छु। लिखित हिसाबले मलाई हामीलाई चाहियो तपाईँ को भन्नु, यो त भएन नि, यो यस्तो तपाईँ त्यसरी भएन, बसौँ न कुरा गरौँ भन्दाखेरि तपाईँसँग म कुरा गर्न सक्दिनँ हामी भनेर निस्केर जानुभएको थियो।
हजुर,
अब ती त सबै कुरा उहाँहरूले गरेको दुर्व्यवहारहरू, बाहिरका कुराहरू सबै टाकटुकै के छ भने सिसिटिभी फुटेजमै आइसकेको छ है।
ठिक छ। त्यो फुटेज हामीले पनि देखाएका छौँ, देखाइरहेका छौँ दर्शकहरूलाई। तपाईँसँग कुराकानी भइरहँदा पनि हेरिरहनु भएको छ दर्शकहरूले।
हजुर हजुर।
खै ठिक छ। अब यो रङ्गेलीमा अस्ति उत्पात मचाएका विद्यार्थीहरूले आज विराटनगरमा आगजनी गरेका हुन्, तिनै विद्यार्थी हुन्।
अब अहिले मिडियाले त त्यही विषयलाई लिएर गरिएको हो भन्ने भनाइ छ है।
हजुर,
अब ती न्युजहरू हेर्दाखेरि त त्यही भनाइ छ। प्रहरी वृत्तबाट पनि त्यही कुराहरू आएको छ, उहाँहरूको माग पनि त्यही देखिएको छ सर।
अब यस्तो व्यवहार गर्नेहरूलाई चाहिँ छोड्नुपर्छ भन्ने किसिमको माग छ। तपाईँहरू ती विद्यार्थीहरूलाई छोड्नुपर्छ भन्नुहुन्छ कि अथवा होइन तिनीहरूलाई चाहिँ कानुन अनुसार सजाय नै दिनुपर्छ भन्ने लाइनमा हुनुहुन्छ, के हो?
हामीले प्रशासनलाई फुटेजसहित कार्यपालिकाको निर्णयसहित जाहेरी हालेका छौँ।
हजुर,
अब उसलाई कस्तो किसिमको कारवाही गर्ने कुरा हो जिल्ला प्रशासनले जान्दछ। हजुर।
तर तपाईँहरूको भनाइ चाहिँ के, मनस्थिति के छ भन्नुहोस् न? यिनीहरूलाई छोड्नु हुँदैन, कारवाही नै गर्नुपर्छ भन्ने छ कि अथवा छोडिदिए पनि हुन्छ, अब एकपल्ट गल्ती गरे भन्ने मनसायमा हुनुहुन्छ?
होइन, यस्तो किसिमको दुर्व्यवहार नगरून्। यो रङ्गेली नगरपालिकामा पहिले पनि धेरै पटक भएको छ। हामीले बार बार के छ भने अन्य अन्य समूहलाई पनि छोड्दै गरेका छ, सामान्य के छ प्रहरी हिरासतमा लिएर एक दिनमा छोड्दै गरेका छ। यस्तो किसिमको यसरी छोड्दै जाने भने त सधैँभरि हामीहरू त्यसरी कुटाइ नै खानुपर्ने हुन्छ नि त।
त्यही त, सुन्नुहोस् न, किनभने राजनीति गर्ने मान्छेहरूलाई त यो अपराध भने त सानोतिनो अपराध हो नि, कति ठुलो ठुलो देशमा मान्छे मार्नेलाई त कारवाही हुँदैन भने त्यति जाबो यो अपराध गर्नेलाई के थुन्नुहुन्छ भन्ने मेरो प्रश्न हो, यो जिज्ञासा चाहिँ।
होइन, मान्छे मार्ने पहिलेका कुरा हो। अब त के छ भने गणतन्त्र आइरहेछ, स्थानीय तह मतलब 3 तहको सरकार छ, कानुनी राज्यको स्थापना छ होइन।
हजुर,
अब यसरी नै तोडफोड हरेक कुरा गर्दै जाने, सबै के छ भने दण्डहीनता गर्ने भने त कानुनी राज्यको त अर्थै भएन नि।
तर राजनीति गर्नेहरूले गरेको अपराध त माफ हुन्छ नि यो देशमा, तपाईँलाई थाहा छैन? यो देशका प्रधानमन्त्री राष्ट्रपतिले त उहाँहरूलाई मान्छे मार्नेलाई समेत माफी दिएका उदाहरण छन् नि।
अब माफ गर्दै जाने भने त हरेक समूह, म राजनीतिको आडमा र हरेक समूहले राजनीति मतलब दुर्व्यवहार गर्दा भएकै छ नि सर।
त्यसमाथि विद्यार्थी सङ्गठनले त मास्टर कोट नपाउनुपर्छ भनेर त्यही शैलीमा यो देशका नेताहरू भाषण पनि गर्नुहुन्छ, सुन्नुभएको छैन?
त्यो त अब कसले बोलिरहेको छन् त्यो त थाहा भएन, तर हाम्रो नगरपालिकाको कार्यपालिकाको बैठकले कारवाही गर्नुपर्छ नि भन्ने भनेको छ।
हजुर, ठिक छ। अब मलाई यो जानकारी गराइदिनुहोस् न, तपाईँको नगरपालिकाका मेयर कुन पार्टीमा आबद्ध हुनुहुन्छ?
उहाँ नेकपा एमालेमा। हजुर हजुर।
नेकपा एमाले। भनेपछि त्यही भएर यो नेवी सङ्घसँग टसल परेको भनेर बुझ्न सकिन्छ होइन? पार्टीगत रूपमा फरक फरक परेका कारण यस्तो भएको हो।
त्यस्तो होइन, त्यस्तो टसल त अहिलेसम्म त्यस्तो भएको छैन। हरेक समस्या हल
काङ्ग्रेसकै मेयर हुन्थ्यो भने आजको घटना, यो अस्ति तपाईँहरूको कार्यकक्षमा भएको घटना हुँदैन थियो अनि आजको घटना पनि हुँदैन थियो, यहाँसम्म पुग्दैन थियो परिस्थिति।
होइन सर, हामीले राजनीति हिसाबले गरे होइन। उहाँ पहिले पनि आउनुभएको थियो, क्याम्पसको मुद्दाहरू उठाउनु भएको थियो, त्यसलाई सम्बोधन गर्ने प्रक्रियामा अगाडि बढेकै छौँ।
हजुर,
यसलाई के छ भने हामीलाई थाहा पनि थिएन कि उहाँ के छ भनेदेखि नेवी सङ्घमा आबद्ध हुनुहुन्छ भन्ने हामीलाई थाहा थिएन। उहाँ एउटा महेन्द्र मोरङको सोभियुको सदस्य भन्ने कुरा चाहिँ हामीलाई थाहा थियो है, अरू चाहिँ मलाई थाहा थिएन सर।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर। हस्, धन्यवाद।